रवि लामिछाने छुट्छन् भनेर भविष्यवाणी गरेका ज्योतिष रवि छुटेपछि फेरि मिडियामा भन्छन्, मैले रविको चिना हेरिसकेको छु, उनलाई कसैले फसाउन सक्दैन।
अहिले पनि मलाई नेपालका लगभग मेरा भिडियो हेर्ने 50% मान्छेहरूले पागलै भनिराखन्। स्वामी विवेकानन्दलाई पनि कुनै दिन नि यो पागलै हो भन्थे। कुनै दिन पागल भनिएको मान्छेलाई भगवान भनेर पनि पुच्छ यही समाजले, होइन?
तपाईँले ठ्याक्कै यसरी भन्नुभएको थियो क्या, भित्रकै चलखेल भयो भने, राजनीति भयो भने म जान्दिनँ।
म जान्दिनँ, तर रविलाई बृहस्पति ग्रहले छुटाएरै छोड्छ भनेर छुटे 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 नि।
आज छुटाइदिए हेर्नु।
अहिले एलन मास्कले बिना चार्जर बिना वाइफाई मोबाइल चलाउन सक्ने लाकत राखेको छ भने त्योभन्दा ठुलो विज्ञान हो मेरो विज्ञान। नेपाली जनता मा मूर्ख हो नि, यिनीहरू पट्टा मूर्ख हो नि, यिनीहरूले राम्रो चिजमा केही पनि साथ दिँदैन।
रविकै विषयमा बोल्दाखेरि पनि तपाईँले गाली आयो।
एकजना अस्ट्रेलियाकी आमाले मात्रै मलाई साथ दिनुभएको थियो। रवि र दुर्गालाई बचाउनुपर्छ गुरु, यिनीहरू देशका लायक पात्र हुन्, यिनीहरूले देशलाई केही गर्छन्। रवि लामिछानेको परिवार जो हुनुहुन्छ नि, उहाँहरूमा यति पनि धर्म भन्ने चिज छैन।
हजुर,
मैले रवि लामिछानेको पूजा गर्दिनँ, व्यक्तिगत रूपमा त्यति धेरै खर्च गर्दा मलाई रवि लामिछानेको बुवाको नाम, आमाको नाम होइन, परिवारको मलाई सदस्यको नाम दिनुभन्दा कसैले पनि दिएन, भएन।
त्यति पनि उपलब्ध भएन तपाईँलाई।
अनि यिनीहरूलाई कुन नजरले हेर्नु मैले? तर पाप नलागोस्, रवि लामिछानेको लागि मैले धेरै नै ठुलो यहाँ पूजा लगाइदिएको तपाईँहरूलाई थाहा छ। आश्रमको लागि जग्गा मिलेको भोलिपल्ट म ऋषि वैज्ञानिक खडा गर्ने काममा लाग्छु। त्यही ऋषि वैज्ञानिकले यो देश चलाउँछन् पछि, हेर्दै जानु न। तिनीहरूले देश चलायो भने कुनै पनि चिजको असर हुँदैन, न तिनीहरू भ्रष्टाचारमा मुसिन्छन्, न तिनीहरूले युद्ध चाहन्छन्, तिनीहरू सात्विक गुणका हुन्छन्, तिनीहरू एकदम ऋषि वैज्ञानिकको हिसाबले ऋषि र विज्ञान उनीहरूमा समन्वय भएको हुन्छ। अनि त्यस्ता मान्छेहरूले देश चलायो भने यो देश कति छिटो विकास होला।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै स्वागत छ। यति बेला हामीसँग विशेष कुराकानीका लागि पछिल्लो समयका सर्वाधिक चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेलसँग हामी फेरि जोडिएका छौँ र उहाँले चाहिँ केही दिन अगाडि मात्रै रवि लामिछाने छुट्छन्, छिटै छुट्छन् भनेर भन्नुभएको थियो र त्यो भविष्यवाणी ठ्याक्कै मिलेको छ। यो मिलिसकेपछि हामीले उहाँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँग केही विशेष कुराकानी गरौँ। नमस्ते गुरु, स्वागत छ यहाँलाई।
जय महारुद्र।
केही दिन अगाडि मात्रै तपाईँसँग भलाकुसारी गर्ने अवसर जुरेको थियो र आज पनि त्यो अवसरलाई आज पनि जुराएका छौँ। ज्यानमा त ठिक छ नि यहाँको? सर्वप्रथम यहाँबाट जाउँ न।
म अलिक बिरामी चाहिँ छु होइन, तर त्यस्तो नराम्रो छैन अरू, होइन, ढाडको समस्या।
हजुर, रुगाखोकी, ए ढाडको समस्या। अब विषयवस्तुमा प्रवेश हौँ। तपाईँले गर्नुभएका हरेक भविष्यवाणी प्रुभ भएका छन्, सत्य साबित भएका छन् क्या, सामान्य भाषामा बोल्ने हो भने। जस्तो ती भिडियोहरू पनि छन् सामाजिक सञ्जालमा, जनताहरूले हेरिराख्नु भएको छ, दर्शकहरूले। केही दिन अगाडि भन्नुभएको थियो तपाईँले, यो देशमा ठुलो भूकम्प जान्छ र मान्छेहरू चाहिँ मर्दैनन् होइन, तर त्रास चाहिँ यसले फैल्याउँछ, यसले ठुलो एउटा पराकम्प चाहिँ लिन्छ भन्नुभएको थियो। भूकम्प गयो चाइनामा, नेपालमा खासै त्यस्तो दुर्घटना चाहिँ हुन सकेन।
सकेन।
त्योभन्दा अगाडिका घटना भन्ने हो भने प्लेन क्र्यास हुन्छ भन्नुभएको थियो, त्यो भयो एयरपोर्टमा। त्यसै गरी गाडीहरू ड्यामती खोलामा खस्छन् भन्नुभएको थियो, त्रिशुलीमा त्यत्रो गाडीहरू खसे, ती गाडीहरू कहाँ गए आज पत्तै छैन, दुईटा गाडी। जस्ता यस्ता किसिमका धेरै घटनाहरू, जस्तो काठमाडौँ डुबान हुन्छ भन्नुभएको थियो, त्यो पनि भयो। तपाईँले गर्नुभएको हरेक भविष्यवाणीहरू मिल्दै गर्दाखेरि हिजो मात्रै रवि लामिछाने छुट्छन् भन्नुभएको थियो क्या अस्तिको अन्तर्वार्तामा, तर हिजो चाहिँ रवि लामिछाने रिहा भए 65 लाख धरोटीमा। तपाईँले कसरी भन्नुभएको थियो रवि लामिछाने छुट्छन् भनेर गुरु?
उसको कुण्डलिनीको अध्ययन मैले गरेको थिएँ र मैले सहज रूपमा अरू ज्योतिषी जस्तो होइन, हाँसी हाँसी मैले गरेको ज्ञानको रिसर्च जुन थियो त्यो सत्य साबित थियो र मैले छुट्छन् भन्दै छुटेँ।
तपाईँले ठ्याक्कै यसरी भन्नुभएको थियो क्या, भित्रकै चलखेल भयो भने, राजनीति भयो भने म जान्दिनँ।
म जान्दिनँ, तर रविलाई बृहस्पति ग्रहले छुटाएरै छोड्छ भनेर छुटे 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 नि।
आज छुटाइदिए हेर्नु त। छुटे।
अनि आज के बार हो?
आज शुक्रबार,
कहिले छुटे रवि?
बिहिबार, बिहिबार।
बृहस्पतिको नेतृत्व गर्ने बार के हो? बिहिबार। हरेक कुराहरू हामीले विचार गरेर मात्रै बोल्नुपर्छ। ज्योतिष विज्ञानलाई सत्य साबित गर्नका निमित्त रिसर्चको ठुलो भूमिका हुन्छ होइन।
हो, म भगवान् होइन सबै मिलाउनलाई, म ऋषि महर्षि होइन सबै थोक मैले पनि गर्नलाई। म पनि भर्खर 25-26 वर्षको मान्छे, खोजी कार्य त मेरो पनि जारी छ नि त होइन। यसलाई कसरी सत्य साबित बनाउने? जसरी आज विश्व नै साइन्सले घेरिरहेको बेलामा एउटा ज्योतिष विज्ञान पनि साइन्सभन्दा ठुलो विज्ञान हो भनेर यसलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ कुन कसरत देखाउँदा चाहिँ यो निस्किन्छ बाहिर भन्ने एउटा मैले गरेको मात्रै हो, त्यति धेरै केही होइन होइन। म खोजी कार्य हो, म राति 1 बजीसम्म लाएर पनि खोज्छु। अहिले पनि मसँग 2-3 जना उही तपाईँ बसिरहेको ठाउँमा होला, 2-4 जना भिआइपी मान्छेहरूको कुण्डली रिसर्च चलिरहेको छ, जो राष्ट्रलाई माया गर्ने व्यक्तित्वहरू हो। राष्ट्रलाई माया गर्ने भनेको चाहिँ निकै नै नाम चलेका व्यक्तित्वहरूको कुण्डली मलाई पठाइदिनु भएको छ, म हेरिरहेको छु, खोजिरहेको छु। अनि यही अध्ययन हो मेरो, यही अध्ययनलाई अझै अगाडि बढाउनुपर्छ मैले।
तपाईँले जे भन्नुभएको थियो त्यो चाहिँ मिल्यो, त्यसको लागि अध्ययन चाहिँ धेरै गर्नु पर्यो त्यसो भए तपाईँले।
मिल्यो, धेरै गर्नुपर्छ। उहाँले हेर्दै हुनुहुन्छ त्यो कुण्डली पनि तपाईँले चिनेकै व्यक्तित्वको, नाम नखोल्नु मैले, गाह्रो हुन्छ फेरि।
भनेपछि तपाईँले रवि लामिछानेको कुण्डली हेरिसक्नु भएको थियो गुरु?
हेरिसकेका थिएँ। तर नि रवि लामिछानेको परिवार जो हुनुहुन्छ नि, उहाँहरूमा यति पनि धर्म भन्ने चिज छैन।
हजुर,
मैले रवि लामिछानेको पूजा गर्दिनँ व्यक्तिगत रूपमा, त्यति धेरै खर्च गर्दा मलाई रवि लामिछानेको बुवाको नाम, आमाको नाम होइन, परिवारको मलाई सदस्यको नाम दिनुभन्दा कसैले पनि दिएन, भएन।
त्यति पनि उपलब्ध भएन तपाईँलाई?
अनि यिनीहरूलाई कुन नजरले हेर्नु मैले? तर पाप नलागोस्, रवि लामिछानेको लागि मैले धेरै नै ठुलो यहाँ पूजा लगाइदिएको तपाईँहरूलाई थाहा छ। यहाँ देशमा अप्ठ्यारा परेका व्यक्तित्वहरूको जहिले पनि म ग्रह शान्तिदेखि लिएर सबैको कामहरू गरिदिन्छु।
जस्तो तपाईँले गर्नुभएको यो चमत्कारिक भविष्यवाणीले अहिले आम नेपाली जनताहरू चकित परेका छन् गुरु।
पर्छन्, अझै पार्नुपर्छ हामीले। ज्योतिष विज्ञानलाई विश्वको नम्बर 1 साइन्सको तपाईँको लाइनमा ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको छु। यसको लागि मैले भन्दैछु त, म जन्माउँछु यो विद्यार्थी, म ऋषि वैज्ञानिक जन्माउनको लागि कसरत पनि गर्दैछु।
नेपालमै सम्भव छ त्यो?
अरे नेपाल त तपाईँको त नि किन छैन? ऋषि वैज्ञानिक बनाउनलाई एउटा मान्छे जन्मिनुपर्छ। म जन्मेको छु, म जग्गा खोजीमा छु, जग्गा खोज्दैछु। खोजेको भोलिपल्टदेखि तमाम नेपालीहरूलाई एक छाक खानु, 1 रुपियाँ सहयोग गर्नु भन्छु। म कोही अरू गुरु जस्तो लुट धन्दा मचाएर आसन बसेको छुइनँ। आश्रमको लागि जग्गा मिलेको भोलिपल्ट म ऋषि वैज्ञानिक खडा गर्ने काममा लाग्छु। त्यही ऋषि वैज्ञानिकले यो देश चलाउँछन् पछि, हेर्दै जानु न। केही भएन, कसैले केही गरेनन् भने एउटा मेरो ठुलो उद्देश्य हो, यो देशमा नेता भएन भने नेतालाई हामी यति धेरै गाली गर्छौँ हो, तर नेता उत्पादन गराउने खोइ आजसम्म कुनै छ टेक्नोलोजी? छ कुनै? छैन नि। त्यो टेक्नोलोजी अब म गराएरै छोड्छु।
त्यस्तो छैन।
ऋषि वैज्ञानिक भयो भने, तिनीहरूले देश चलायो भने कुनै पनि चिजको असर हुँदैन। न तिनीहरू भ्रष्टाचारमा मुसिन्छन्, न तिनीहरूले युद्ध चाहन्छन्, तिनीहरू सात्विक गुणका हुन्छन्, तिनीहरू एकदम ऋषि वैज्ञानिकको हिसाबले ऋषि र विज्ञान उनीहरूमा समन्वय भएको हुन्छ। अनि त्यस्ता मान्छेहरूले देश चलायो भने यो देश कति छिटो विकास होला। हाम्रो सोच त्यो हो के।
त्यसो भए अब ज्योतिष विज्ञानलाई तपाईँ विज्ञान
ज्योतिष विज्ञानलाई मात्रै होइन, तपाईँको हामीले शास्त्र मात्रै पढ्यौँ, तर शास्त्रलाई प्रमाणित गर्नको लागि खोइ हामीसँग आज थलो केही छ? हाम्रा योभन्दा अगाडिका गुरुजीहरूले, हाम्रा पुर्खाहरूले होइन यो कुरोहरूलाई जटिलता नलिएको कारणले गर्दा आज हाम्रो समाज अँध्यारोभित्र परिरहेको छ होइन। तपाईँको अब त हाम्रो पुस्ताले त यो देशमा केही न केही दिएर त जानुपर्छ, हामीले ऋषि वैज्ञानिक त जन्माउनुपर्छ भन्ने उद्देश्य मेरो हो। म नमरुन्जेलसम्म यो मेरो लक्ष्य हो, म गराएरै छोड्छु या एक छाक खान्छु, तर गरेरै छोड्छु।
त्यसो भए यसरी बुझौँ हामी, खगेन्द्र पोखरेलको भविष्यवाणी सामान्य त्यो सोचेर गराएको त्यो
गराएको होइन, यति बुझ्नु। यहाँ यी कुराहरूले गर्दा अध्ययन छ, अझै के के अध्ययन हुन्छन् त्यो म दिउँला तपाईँलाई पछि होइन।
गहन अध्ययन छ यसमा।
मैले यति मात्रै भन्न खोजेको हो कि ज्योतिष विज्ञान यो हो भनेर चाहिँ नि अहिले नेपालमा जति पनि गुरुजीहरू हुनुहुन्छ यो है, यसको लाइन यो है, यसरी जाउँ है भन्ने चाहिँ मेरो एउटा थोरै मार्ग मात्रै हो। तर अब एउटा रिसर्च सेन्टर अति आवश्यक छ नेपालमा। रिसर्च सेन्टरमा रिसर्च गरिसके पछाडि तपाईँको प्रमाणित कुराहरू मात्रै बोल्न पाइन्छ, प्रमाण दिन पाइन्छ। आज हामीले प्रमाण दिन सकेको छैनौँ। मैले हो बृहस्पतिको कारणले रवि लामिछाने छुटे भने मात्रै, तर प्रमाण खोइ त मैले दिन सकेँ?
त्यो किन दिन सक्नुभयो तपाईँले?
खोइ मसँग टेक्नोलोजी नै छैन।
नेपालमा त्यो टेक्नोलोजी नै आइपुगेको छैन।
त्यो प्रमाण पनि दिन सक्ने ल्याकत चाहिँ छ।
त्यो गर्न सक्नु भने अरे तपाईँको एउटा रिमोट थिच्दाखेरि विश्व ध्वस्त हुने टेक्नोलोजी भित्रिसकेको छ होइन, हो नि। अहिले एलन मास्कले बिना चार्जर बिना वाइफाई मोबाइल चलाउन सक्ने लागत राखेको छ भने त्योभन्दा ठुलो विज्ञान हो मेरो विज्ञान, बुझ्नुभयो नि। लागत उसले त्यस्तो राख्छ भने त्योभन्दा ठुलो लागत त मैले राख्ने हो नि, अब हामीले राख्ने होइन र। हो, सबै सकिन्छ, प्रमाणीकरण गराउन सकिन्छ, तर त्यसको लागि खोइ त खोइ हामीसँग केही छ छैन नि केही। हो, ती कुराहरूलाई अब अलिक विचार गर्नुपर्छ नेपालीहरूले।
जस्तो धेरै ज्योतिषहरू पनि बोल्नु भएको थियो रवि लामिछानेकै केसमा, माताहरू पनि बोल्नु भएको थियो रवि लामिछाने कुनै पनि हालतमा जेल जान्छन् भन्नुभएको थियो क्या।
धेरैले भन्नुभएको थियो, मैले पनि सुनेको
हो, तर उहाँ चाहिँ फेल खानुभयो, तपाईँ चाहिँ फर्स्ट डिभिजन पासै गर्नुभयो क्या।
होइन। यो अहिले यस्तो छ होइन, अध्ययन हो यो सबै, खोजी कार्य हो होइन। मैले खोजेको म केही पनि होइन, यही भन्न चाहन्छु म। अरू ज्योतिषी म भन्दा नि खतरा खतरा हुनुहुन्छ नेपालमा, उहाँहरूले नि खोज्नु भएको होला, रिसर्च गर्नुभएको होला, तर म यति मात्रै भन्छु, नेपालमा रिसर्च सेन्टर खोलौँ। अब
त्यसको अभियान के खगेन्द्र पोखरेलले गर्छ?
मैले त सुरु गरिदिइसकेको छ। मैले हर वर्ष महायज्ञ लगाएर त्यहाँको आर्थिक कलेक्सनहरू सबै उठाएर होइन, उब्रेको पैसाले गर्नुपर्छ भनेर अहिले बचत गर्दैछु त। 6-7 लाख रुपियाँ त मैले फाउन्डेसनमा तयार गरिसकेको छु। यसलाई अलिकति पैसा बढाउन सक्ने हो भनेदेखि त बनिगयो नि, सबैले अलिअलि सहयोग गर्ने नै बन्दैन, बनिहाल्छ नि।
त्यसको अभियानमा लागिराख्नु भएको छ अहिले।
अनि कुदिरहेको छु, तपाईँहरूलाई पनि थाहा छ हिजो अस्ति छैन।
त्यसो भए कतिको साथ छ जनताको, कतिको साथ छ?
नेपाली जनता मा मूर्ख हुन्, यिनीहरू पट्टा मूर्ख हुन्, यिनीहरूले राम्रो चिजमा केही पनि साथ दिँदैनन्। सिधा कुरो हो, म त मुख छोपाएर बोल्ने कुरो हुँदैन। यिनीहरू
तपाईँले यही रविकै विषयमा बोल्दाखेरि पनि तपाईँले गाली आयो।
एकजना अस्ट्रेलियाकी आमाले मात्रै मलाई साथ दिनुभएको थियो, नाम मलाई थाहा छैन, तर आमाले साथ दिनुभएको थियो, रवि र दुर्गालाई बचाउनुपर्छ गुरु, यिनीहरू देशका लायक पात्र हुन्, यिनीहरूले देशलाई केही गर्छन्, मेरो भित्री चक्षुले बताइसकेको छ भनेर 75 वर्षकी आमा बुढी आमाले त्यति भनिराख्दाखेरि मैले पनि तम्सेर गरेको हो के, बुझ्नुभयो नि। त्यतिखेर मैले यो गर्दैछु भनेर फेसबुकमा पोस्ट हाल्दा मलाई गिज्याए, बुझ्नुभयो नि, गिज्याए धेरैले मलाई के के भने म नेपालको राम्रा पात्रहरूलाई जहिले पनि अप्ठ्यारो पर्दा या सन्दीप लामिछाने होस् या ज्ञानेन्द्र साई हुन् या रवि लामिछाने हुन् या बालेन शाह हुन् या दुर्गा प्रसाई हुन्, यी सबैको लागि मैले के के न के के भित्री तन्त्र मन्त्र पूजापाठ गरिदिइरहेको हुन्छु होइन।
हो।
तर उनीहरूलाई देखाएर गर्नुपर्छ, ढोङ्गी तरिकाले देखाएर गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो भित्री रूपमा गरिन्छ, उनीहरूको हितको लागि गरिन्छ भने त्यो समाजमा देखाइराख्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि त्यो कुरो।
जस्तो अब मैले यहाँनिर थोरै जोडेँ क्या, अस्ति पनि भन्नुभएको थियो हुन त तपाईँले गाली आयो क्या, धेरै गाली आयो तपाईँले चाहिँ भविष्यवाणी गर्दै गर्दाखेरि, सचेत बनाउँदै गर्दाखेरि होइन,
अहिले पनि मलाई नेपालका लगभग मेरा भिडियो हेर्ने 50% मान्छेहरूले पागलै भनिरहन्, गलतै भनिरहेछन्।
तपाईँलाई
स्वामी विवेकानन्दलाई पनि कुनै दिन नि यो पागलै हो भन्थे, तर सत्य साबित गरेर देखाइदिए हो नि।
तपाईँले पनि आज सत्य साबित गराइदिनु भयो।
महात्मा गान्धीलाई पनि यो मुला धोती लाएर हिँड्छ, यो पागल बुढो भन्थे, भारतलाई कहाँबाट कहाँ पुर्याइदिए हो नि। कुनै दिन पागल भनिएको मान्छेलाई भगवान भनेर पनि पुच्छ यही समाजले होइन, तर डराउनु चाहिँ हुँदैन, यति हो।